Good morning everyone, welcome to my new vlog. And first of all, छोडिदिनु, पहिले चाहिँ म रेडी हुन्छु, then after तपाईँलाई आजको म सबै थोक बताउँछु के भयो भनेर है त। Let's go. नुहाउन एकदम चिसो छ अहिले र पनि let's go नुहाउनको लागि। गाइस, म चाहिँ नुहाइसकेँ, अब चाहिँ म अफिसको लागि रेडी हुन्छु। Then after अनि तपाईँलाई मैले आजको यस भ्लगमा के हुन्छ भन्ने कुरालाई पनि बताउनेछु है त। सो इन्ट्रेस्टिङ छ, भ्लगलाई अन्तिमसम्म हेर्नु होला। अब चाहिँ म पानी खान्छु एन्ड then after म रेडी हुन्छु। अब रेडी हो है त। गाइस, म चाहिँ रेडी भइसकिसकेँ। अब चाहिँ मेरो सामानहरू लिएर म अफिस लाग्छु त। मेरो सामानहरूलाई म एकचोटि देखाइहाल्छु कस्तो अवस्था छ। बेलुका मैले यत्तिकै छोडेको, यत्तिकै यहाँ मैले यत्तिकै छोडेको, यहाँ लेखेर यो ल्यापटप यहीँ छ, बुक त्यहीँनिर छ। आज बुक बिहान पढिनँ मैले, अब गएर त्यो पनि हेरौँला। Let's go. Guys, मेरो साथ चाहिँ आज म अफिस जाँदैछु। मेरो साथ चाहिँ आज इन्ट्रेस्टिङ भन्दा नि इन्ट्रेस्टिङ के भन्नु, एकदम रिग्रेटफुल कुरा भयो जुन म सेयर गर्छु होइन। आजको पुरा भ्लग त्यसै विषयमा हुनेछ। गाइस, यहाँको लास्ट खानामा चाहिँ मै पर्छु हो। सो that आजको खानामा के छ त हेरौँ है त। म चाहिँ सबैभन्दा बढी एक्साइटेड हुन्छु के छ आजको खानामा पाकेको भनेर। दिदीलाई पनि सोधिराखेको हुन्छ आउनुभन्दा अगाडि। आज दिदी हुनुहुन्छ, म आफैले पस्केर ल्याएँ। Let's see आजको के के रहेछ त है। छ साग, दाल छ, मिठो अचार छ, त्यसपछि खाना छ। Let's eat and then after अरू कुरा हामी गर्छौँ। गाइस, एउटा सामान आएको रहेछ, सामान लिन चाहिँ म एयरपोर्ट पुग्नुपर्ने भयो। कहिलेकाहीँ मैले आज चाहिँ यसो भेकल नलिकन आएको अनि आज नै चाहिँ जानुपर्ने भयो। गाइस, हामीले चाहिँ यहाँ पार्किङ राखेको छु, खोइ बिल अहिले त गाइस यहाँ पनि 40को भइसकेको छ बिल एक घन्टाको। डोमेस्टिक अराइभल्समा आइसकिसक्यौँ। अब म फोन गर्छु, then after सामान आएको छ कि छैन भन्ने कुरो हुन्छ। डोमेस्टिक प्लेन आएर सबै खाली छ, एकछिनमा प्लेन आउँछ अनि सबै भरिन्छ फेरि एक्का। यहाँ चाहिँ प्लेन पार्किङ गरिएको छ है। चाहिँ हामी सामानको वेटिङ गर्दैछौँ। त्यहाँबाट मान्छेले हाल्ने होला, त्यसपछि फेरि यहाँबाट यता भनेको यहाँनिर एउटा आफै यता झर्ने रहेछ र अनि घुमेर त्यहाँबाट सर्ट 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 यतातिर बसेर यसरी बसेर चाहिँ लिनुपर्ने रहेछ। त्यहाँबाट नि आफै झर्ने रहेछ कि यहाँबाट बाहिरबाट मात्र लगाउनु पर्ने रहेछ। म त दुईचोटि लगाउनु पर्ने कि भनेर सोचेको होइन। आयो आयो आयो, फर्स्ट सामान आयो, त्यहाँ टक्क आयो, झर्न आँट्यो, आइहाल्ने रहेछ टक्क छ। खाली थियो अहिले हेर्दा हेर्दै हेर्दा हेर्दै कति धेरै मान्छेहरू। क्युट ट्र्याक्टर अल्ट्रा प्रो म्याक्सवाला भिड भएछ। अहिले खाली थियो, अहिले आम्मामा यो सबै एकैचोटि ल्यान्ड भयो जस्तो छ। अहिले त भिड भिड भिड। त्यो चाहिँ सामान आइसकिसक्यो। हामीले दुई राउन्ड चाहिँ त्यही सामान रहेछ हाम्रो, र पनि पर्खेर बसियो। हाम्रो सामान आयो, अब हामी जान्छौँ। जाउँ जाउँ जाउँ। सामानहरू चाहिँ यो भनेको अचार, धुले अचार, फुलौरा,
रोटी,
रोटी, अनि यो घिउ, खोर्सानी, त्यसपछि यो के हो, यो रोटी, सेलरोटी।
सेलरोटी।
अब हामी भक्कु खान्छौँ। त्यसपछि अर्को भनेको मेरो फेभरेट अनारस। ओ my God, मलाई किन खाने कुरो भयो।
यो चाहिँ I want to thanks specially to my mom. मिठो खायो भने त।
त्यो सेलरोटी।
यो फेरि उयोबाट बनाएर त के? के हो? यस्तो यस्तो खुसी भयो नि म। यहाँ पनि त्यही रोटी नै रहेछ, यहाँ पनि अर्सै रहेछ के। ओहो, लट्री लाग्यो नि मलाई। माइसकेको छ कि it's फुलौरा टाइम। बासी फुलौरा लास्टमा हुन्छ क्या। हँ?
आलु चाहिँ खान सकिँदैन धेरै।
ओके, let's start है। मैले बिहानदेखि हजुरहरूसँग चाहिँ सेयर गर्छु भनेर आएको थिएँ र यहाँसम्म भ्लग हेर्नु भने हजुरले आजको भ्लगमा बिहान भन्छु भनेको कुरालाई भने है। फर्स्ट अफ अल हजुरले अब गाइस, अलिकति फर्मल टोन आइरहेको छ किनकि म अफिसमा छु and all this things, but म as much as I can म क्याजुअल हुने प्रयास गरिरहेको छु। यस भ्लगमा चाहिँ अब अपकमिङ डेजमा चाहिँ सेल्फ डिसिप्लिन, सेल्फ हेल्पका कुराहरू अलिक बढी हुनेछन्। फन एन्ड अदर थिङ्स त पर्टिकुलरली हुनेछ। भ्लग विशेष रूपले भनेको चाहिँ लर्निङमा एन्ड ह्याबिट बिल्डिङमा यी कुराहरूमा रहन्छ। स्पेसल्ली म चाहिँ एकदम धेरै goal oriented and all this things oriented हुँदा हुँदै so many failure, so many things मैले ट्राई गरेँ, so many things I failed, and आजको केसमा पनि त्यही भयो। Today I plan everything, I plan and suddenly आजको क्लास त मेरो मिस भयो। हो, आजदेखि चाहिँ म सबै थोक गर्छु भनेको I fail it. म उठ्नै त्यो जतिमा जानुपर्ने थियो त्योभन्दा ढिलो भयो। 7 बजे क्लास थियो, म 7:07मा उठेँ हो। मैले क्लास पनि मिस गरेँ। सो that मैले किन भनिरहेको छु नि, yes, several time gone through this phase, धेरैचोटि fail, but whenever I fail, I never give up. Let's try again. So that हजुरहरूले पनि अपकमिङ डेजहरूमा देख्नुहुनेछ र हामी च्यालेन्जेसहरू गरेछौँ। हामी स्टार्ट गर्छौँ 100 डे च्यालेन्ज, त्यो चाहिँ सब च्यालेन्ज हुन्छ हो। त्यसपछि हामी 75 डे हार्ड च्यालेन्जलाई पनि अटेम्प गर्छौँ र त्यसलाई सक्सेसफुल्ली हामीले सबै कम्प्लिट पनि गर्छौँ। अब आउने भिडियोमा चाहिँ हजुरले देख्नुहुन्छ कुन कन्डिसनमा छौँ, अब के गर्ने हो। म I am the as per my right now evaluation I am in worse हो। जुन हिसाबले अब at the end what other see and what I see and what I am expecting from me भन्ने कुरा चाहिँ डिफ्रेन्ट हुन्छ हो। So that as per my things चाहिँ all thing is mess in down level. So that मैले यो गरिराख्नुको उद्देश्य पनि के हो भने तपाईँहरू पनि त्यो लेभलमा हुनुहुन्छ र यदि इम्प्रुभ गर्न चाहनुहुन्छ भने it's possible. How many time you failed or try गर्नुभयो र सक्नु भएन भने still let's try one second, still try one second and सकिन्छ हो। म आफैले यो कुरा देखाउन किनकि I am at worse and it's not easy for me as well. तपाईँहरूलाई मैले भनि नै सकेँ, आज मैले मिस गरेँ हो। So that let's challenge own self and day by day चाहिँ योभन्दा आज इम्प्रुभमेन्ट गर्छौँ, आजभन्दा भोलि इम्प्रुभमेन्ट गर्छौँ भन्ने माइन्डसेटका साथ अगाडि बढौँ र I hope तपाईँहरूले पनि फलो गर्नुहुन्छ। भ्लगमा चाहिँ तपाईँहरूले कसरी स्टार्ट गर्ने, कहाँदेखि स्टार्ट गर्ने, के के गर्ने भन्ने कुरामा, गोल सेट गर्ने कुरादेखि एभ्रिथिङ म बताउने छु। तपाईँले त्यसलाई पनि हेर्नुहोला र कन्टिन्युसली फलो गर्नुहोला। गाइस, 6 बजिसक्यो र अब हामी निस्क्यौँ। यसपछि अब हामी जान्छौँ पशुपति आरती हेर्नलाई है। एकदम मनपर्छ। अनि त्यो खानु थालिगयो मैले। फेरि एउटा खाइसकेर म फेरि अर्को खाँदैछु अनि खाँदा खाँदै लाग्दै बाटोमा। यहाँ छिरिसकेपछि भाइब चाहिँ मिठो हुन्छ अनि अर्कै मजावाला पिसफुल। ओहो, मनै शान्त हुन्छ क्या यहाँ आइसकेपछि चाहिँ। हामीले खासै ठाउँ पाउँछ जस्तो लागेन, ठाउँ पाइए हुन्थ्यो। यहाँ जहाँ छौँ खोज्दैछौँ, कहीँ न कहीँ त बस्छौँ। गाइस, हामी यहाँ आइपुगिसक्यौँ। तल यहाँ माथि थियौँ, माथिबाट तल आइसकेको यहाँनिर झरेर अहिले यस्तो छ। गज्जल प्रवाह पावितस्थले गलेऽवलम्ब्य लम्बिताम्बुजङ्गतुण्डमालिका डमड्डमड्डमण्डिनाथ मट्टमड्डमर्वयं चकार तण्ड ताण्डवं तनोतु नः शिवं शिव। सक्यो सबैजना हिँड्ने, अब हामी पनि जान्छौँ। लास्टै पिस पिस लाग्छ यहाँ आइसकेपछि, सबै टेन्सन हराउँछ क्या, सबै सोचेको अर्कै जोनमा पुगिन्छ यहाँ आइसकेपछि। एन्ड then after त्यही हो। सो that अब म नआएको निकै समय भइसकेको छ, म अराउन्ड 1 इयरै भयो। तर अबदेखि चाहिँ म पनि रेगुलर आउनु थाल्छु, मन्थली एक टाइम नभए नि आउँछु। अझ यत्रो घुमेर यहाँबाट त्यहाँ पुग्नुभन्दा हामी चाहिँ यो पुल तरेर जाने कुरो भयो। Let's go यहाँबाट, ल जाउँ। यहाँबाट ओह्रालो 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 यस्तो छ। ओहो, अन्तिम ठाउँ, हामी लाइफको सबैभन्दा आउने अन्तिम ठाउँ भनेको यही हो गाइस।
जय श्री राम। पशुपतिको त्यहाँ घर आइसकिसकेँ। यस्तो पिसफुल हुन्छ नि, म नगएको पनि धेरै समय भइसकेको छ। यस्तो टेन्सन फ्री हुन्छ नि। र अब मेरो कामहरू सब प्रोजेक्ट गर्नुपर्ने छ। मैले मेरो सबै काम सकिसकेँ। Good night everyone.